कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। बालुवाटारको ललिता निवास जग्गा अपचलन प्रकरणमा मुद्दा चलाउने तयारी, अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियारको भनाई। देशभरका यातायात समितिहरु कम्पनीमा रुपान्तरित भएको घोषणा, राष्ट्रियकरण गर्नुपर्ने सम्पत्ति भने सरकारद्वारा व्यवसायीलाई नै फिर्ता। भारतबाट पाइपलाइनमा इन्धन भित्रिन सुरु, आयातमा सहजता र ढुवानी लागत घट्ने। भ्रष्टाचार आरोपी पाकिस्तानी पूर्व प्रधानमन्त्री अब्बासीलाई अदालतमा पेश, 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। र आईसीसी टी–ट्वान्टी विश्वकपमा स्थान बनाउने नेपाली टिमको लक्ष्य, 10 दिने विशेष प्रशिक्षणबाट शीर्ष स्थानमा पुग्ने विश्वास।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको ललिता निवास जग्गा अपचलन प्रकरणमा मुद्दा चलाउने तयारी गरेको छ। अख्तियारले ललिता निवासको जग्गा भूमाफियाले सरकारी कर्मचारी र उच्च तहका नेताहरूसँग मिलेर व्यक्तिको नाममा दर्ता गराएको विषयमा अहिले संदिग्ध व्यक्तिलाई बोलाएर बयान लिने काम गरिरहेको छ। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बयानको काम धमाधम चलिरहेको र अब चाँडै दोषीमाथि मुद्दा चलाउने बताए।
प्रक्रियाद्वारा सम्पर्क राख्दाखेरि सम्पर्क हुन नसकेका व्यक्तिको हकमा मात्रै सूचना जारी गर्ने हो र त्यो सूचना जारी भएपछि अब त्यस सूचना मध्येका व्यक्तिहरू चाहिँ बयानको लागि अब कति आइसक्नु भएको छ र नआउनेको हकमा चाहिँ प्रचलित कानुन बमोजिम हुने नै छ भन्ने कुरा मैले यति कुरा राख्न चाहेँ। र यो चाहिँ अनुसन्धानमा भइरहेको हुनाले यो अनुसन्धान चाहिँ अब चाँडै टुङ्गिन्छ भन्ने हामीलाई लागेको छ र यो टुङ्गिएपछि यसका सबै कुराहरू चाहिँ बाहिर आउनेछन्।
सरकारले मुआवजा दिएर अधिग्रहण गरेको मध्ये बालुवाटारको 113 रोपनी जग्गा भूमाफियाले मालपोतका कर्मचारीसँग मिलेर व्यक्तिको नाममा दर्ता गराएको सरकारले नै गठन गरेको छानबिन समितिले पत्ता लगाएको थियो। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिको सिफारिसकै आधारमा सरकारले मुआवजा दिएर अधिग्रहण गरिएको जग्गा फागुन 28 गते आफ्नै नाममा कायम गर्ने निर्णय गरेको थियो। त्यसयता अख्तियारले अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्न्यातलाई समेत बोलाएर बयान लिइसकेको छ। अहिले प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निवास, नेपाल राष्ट्र बैंकको मुख्यालय समेत रहेको बालुवाटारको जग्गा 2021 सालमा सरकारले अधिग्रहण गरेको थियो। देशभरका यातायात समितिले कम्पनीका रूपान्तरित भएको घोषणा गरेका छन्। समितिहरूको छाता संस्था यातायात व्यवसायी राष्ट्रिय महासंघले काठमाडौँमा एक कार्यक्रम गरी यो घोषणा गरेको हो। तर विगतमा यातायात क्षेत्रमा सिन्डिकेट कायम गर्न खडा गरिएका तर सामाजिक संस्थाका रूपमा दर्ता भएका समितिको सम्पत्ति भने सरकारले राष्ट्रियकरण नगरी कानून विपरीत उल्टै फिर्ता गरिदिने भएको छ।
संस्था दर्ता ऐन 2034 को दफा 14 को उपदफा 1 मा प्रष्ट लेखिएको छ, कुनै कारणवश संस्था विघटन भएमा त्यस्तो संस्थाको सम्पूर्ण जायजेथा नेपाल सरकारमा सर्नेछ। यही कानुन अनुसार गैर सरकारी संस्थाका रूपमा दर्ता भएका यातायात समितिहरू 2074 चैत 18 गते खारेज भएपछि तिनका बैंक खाता रोक्का राखिएको थियो। समितिले नयाँ गाडीलाई रुटमा प्रवेश दिन 10 देखि 15 लाख रुपियाँसम्म उठाउँथे र त्यो रकम सिन्डिकेट कायम राख्न प्रयोग गर्थे। समितिहरू विघटन भएपछि तिनको चल अचल सम्पत्ति राष्ट्रियकरण गरिनु पर्थ्यो, तर सरकारले रोक्का राखेका बैंक खाता गत असोजमा सुटुक्क फुकुवा गरिए। यतिले नपुगेर व्यवसायीहरूले समितिको नाममा रहेका जग्गा जमिन, भवन लगायतका चल अचल सम्पत्तिको भोगचलन गर्न पाउनुपर्ने भन्दै कम्पनीमा दर्ता हुन अटेरी गरी सरकारलाई निरन्तर दबाब दिए।
समक्ष म केही बुँदाहरू बुँदागत रूपमा निवेदन गर्न चाहन्छु। एक, सङ्घ समितिमा रहेका चलअचल सम्पत्ति दायित्व र कर्मचारीले तत्कालीन प्रणालीमा रूपान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। दुई, बीमा सम्बन्धमा पुनर्विचार गरी महासङ्घले नेपाल सरकार समक्ष पेश गरेको सुझाव कार्यान्वयन हुने अवस्था सिर्जना गरिदिन हुन सादर अनुरोध गर्दछु।
सामाजिक संस्थाको सम्पत्ति निजीकरण गर्न नपाइने कानुन विपरीत यातायात व्यवसायीहरू विघटन भइसकेका समितिको नामको चल अचल सम्पत्ति सरकारलाई प्रभावमा पारेरै प्रयोग गर्न सफल भइरहेका छन्। यातायात मन्त्री रघुवीर महासेठले त शुक्रबार व्यवसायीको कार्यक्रममै गएर सबै सम्पत्ति फिर्ता दिने उद्घोष गरिदिए।
त्यो कुरा मैले बुझेको छु। उहाँले चलचल सम्पत्ति कुरा उठाउनु भएको छ। मलाई लाग्छ 74 सालदेखि नै हामीले यसमा सहकार्य गरेर करिब करिब त्यो पनि हामीले धेरै अगाडिसम्म कुरा गरिसकेका छौँ, जुन कुरा तपाईँको अध्यक्षजीलाई थाहा छ, केहीमा कानुनी अडचन होला, तर यो कुराप्रति मेरो पनि ध्यान गएको छ र म पनि गम्भीर भएको छु र यसको समाधान छिटोभन्दा छिटो नेपाल सरकारले दिनेछ, त्यो विश्वास दिलाउन चाहन्छु।
सामाजिक संस्थाका रूपमा दर्ता भएका समितिको आडमा व्यवसायीहरूले निश्चित रुट कब्जामा लिएर एकाधिकार कायम गरेका थिए। प्रतिस्पर्धा तथा उपभोक्ता कानुन विपरीत व्यावसायिक गुटबन्दी कायम गर्न सामाजिक संस्थाको आड लिनु आफैमा गैर कानुनी थियो। तर राज्य संयन्त्र समेतको मिलोमतो र संरक्षणका कारण यतिखेर यातायात व्यवसायी र समिति बलिया भए। यतिखेर फेरि तिनी स्वार्थ समूहको पक्षमा राज्य संयन्त्र देखा पर्नु र राष्ट्रियकरण हुनुपर्ने सम्पत्ति फिर्ता गर्नु कानुन विपरीत छ, जसको छानबिन र कारवाही आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
संविधान र कानूनले गरेको व्यवस्था विपरीत मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल निर्देशन दिने र निर्देशिका नै जारी गर्ने गरेको पाइएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले असार 27 गते आफ्नो निजी सचिवालय मार्फत कम्पनी रजिस्ट्रारको कार्यालयलाई सेयरको अभिलेख राख्ने व्यवस्था अदालत र राजदूतावासमा पनि गर्न निर्देशन सहितको पत्र पठाए। तर त्यो निर्देशनको कानुनी आधार कतै फेला पर्दैन। त्यस्तै भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले 2075 पुस 27 गते निर्देशिका जारी गरी जग्गा खण्डीकरण नगर्ने 2074 साउन 26 गतेको निर्णय नै खारेज गरिदिइन्। जग्गा व्यापारीले जग्गा खण्डीकरण गर्न नदिने निर्णय उल्ट्याउन दबाब दिइरहेका बेला मन्त्री अर्यालकै निर्देशनका भरमा स्थानीय तहको सिफारिसमा जग्गा खण्डीकरण गर्न सक्ने व्यवस्था गरिन्। यो निर्देशन पनि कानुन अनुकूल नरहेको राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको ठहर छ।
भूमि सुधार मन्त्रीले प्लटिङमा एउटा दुईवटा कुरा राखेर खोलिदिनु भयो। त्यो शर्त के थियो भने एक नम्बरमा त्यो जग्गा कृषि योग्य हो कि होइन, त्यसको सिफारिस चाहिँ गाउँपालिका वा नगरपालिकाले गर्ने। उद्योग मन्त्रीले जुन आदेश जारी गर्नुभएको छ, जुन आदेशमा हेर्दाखेरि निजी सचिवालयको लेटर प्याडमा आदेश जारी गर्नुभएको छ, मन्त्रालयसँग त्यो आदेशको कुनै पनि प्रकारको निर्णयमा सहभागिता देखिन्न।
सञ्चार मन्त्रालयले 2073मा जारी गरेको अनलाइन निर्देशिकाको पनि कानुनी धरातल भेटिँदैन। त्यतिखेर नेकपाका नेता राम कार्की सञ्चार मन्त्री थिए। प्रत्यायोजित कानुन बनाउने नाममा मातृ कानुनमै उल्लेख नभएको व्यवस्था निर्देशिकामा उल्लेख गरी कतै मन्त्री र उच्च प्रशासकहरूले स्वार्थ समूहको चाहना मात्र पूरा गरिरहेका त छैनन् भन्ने प्रश्न पनि उठेको छ।
अहिले आएर चाहिँ के भयो भने मातृ ऐनभन्दा प्रत्यायोजित विधानहरू बलिया भएर गए। मातृ ऐनले नबोलेका कुराहरूमा पनि प्रत्यायोजित विधानहरूले बोल्न लागे। उनीहरूले त्यस्ता काम कारबाही गर्न लागे जुन काम कारबाहीहरू गर्नका लागि मातृ ऐनले नै अधिकार दिएको छैन। त त्यो चाहिँ गलत प्रवृत्ति हो। त्यस्तो प्रवृत्तिलाई चेक गर्नुपर्छ।
कानुनले नदिएको अधिकार निर्देशन र निर्देशिकाका भरमा सिर्जना हुन नसक्ने कानुनविदको भनाइ छ। तर राज्यका उपल्ला तहमा स्वार्थ समूह हावी भई सुशासन र विधिको शासन कमजोर भइरहँदा यसको नियन्त्रणका लागि कुनै तब्काले पहल गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाली कंग्रेसले पार्टीका तर्फबाट सरकारी लाभको पदमा बस्नेहरूसँग पारिश्रमिकको 20% लेभी लिने भएको छ। नियमावली समितिले लेभीमा आज सहमति जुटाएको छ। समितिको आज बसेको बैठकले क्रियाशील सदस्यका लागि यसअघि तय गरिएको शुल्कलाई 500बाट 300 रुपैयाँमा झार्ने तथा नवीकरण शुल्क 300को सट्टा 200 रुपैयाँ तोक्ने निर्णय गरेको छ। सहमति अनुसार पार्टीलाई केन्द्रीय पदाधिकारीले 300, प्रदेश पदाधिकारीले 200 र जिल्लाका पदाधिकारीले 100 रुपैयाँ लेभी तिर्नुपर्नेछ। यस्तै साधारण सदस्यले 25 रुपैयाँ लेभी बुझाउनु पर्नेछ। समितिका सदस्यहरूले पार्टीको नियमावलीमा 6 महिनाभन्दा लामो समयदेखि देखिएको विवाद समाधानको नजिक पुगेको बताएका छन्।
सदस्यता शुल्क चाहिँ त कम गर्ने कुरा गरेका छौँ। त्यसरी नै सहयोग रकम पार्टीबाट निर्वाचित हुने, मनोनित हुने पार्टीका सदस्यहरूले प्राप्त गर्ने पारिश्रमिकबाट लिने लेबी र त्यसको बाँडफाँडका बारेमा पनि हामीले एक खालको सहमति गरेका छौँ। केही कुराहरू मात्रै बाँकी छ।
क्रियाशील शुल्क, लेभी र केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको भूमिकाका विषयमा पार्टीभित्र विवाद थियो। केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले प्रदेश तथा जिल्लासँग समन्वय गरी आफ्नो कार्यविधि आफै बनाई केन्द्रीय समितिबाट अनुमोदन गराएर लागू गराउन समितिका सदस्य सहमत भएका छन्। साउन 7 गते केन्द्रीय समितिको बैठक बस्नुअघि विवादित सबै विषयमा सहमति जुटाउने समितिको तयारी छ। अब बाँकी समाचार। सत्तारूढ नेकपाको पूर्व एमाले खेमाको शीर्ष तहमा जिम्मेवारी बाँडफाँडको टुङ्गो लागेको नेताहरूले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आज करिब 4 घण्टा लामो छलफल गरी विभागको नेतृत्व टुङ्गो लगाएका हुन्। ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच पार्टीका 32वटा विभागमा भागबण्डा भएको थियो। पूर्व एमालेको भागमा परेका 18वटा विभागमध्ये वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले विदेश विभाग तथा सचिवालय सदस्यहरू वामदेव गौतम र ईश्वर पोखरेलले संगठन विभाग दावी गरेका थिए। पार्टी महासचिव विष्णु पौडेलले विभागको नेतृत्वको टुङ्गो लागेको जानकारी दिए, तर उनले कुन नेतालाई कुन विभागको नेतृत्व दियो भन्ने चाहिँ दुई अध्यक्षले अनुमोदन गरेपछि 5 गते मात्र सार्वजनिक गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र निजी कम्पनीको मिलेमतोमा उपत्यकाका सडकमा राखिएका सौर्य बत्तीका खम्बामा गैरकानुनी ढंगले प्रचार सामग्री राखिएको भेटिएको छ। काठमाडौँका अति व्यस्त र व्यापारिक दृष्टिले समेत महत्त्वपूर्ण क्षेत्रमा रहेका 1067वटा खम्बामा अनधिकृत रूपले प्रचार सामग्री राखेर सहरलाई विरूप मात्र बनाइएको छैन, सार्वजनिक सम्पत्ति प्रयोग सम्बन्धी नियम समेत उल्लङ्घन गरिएको छ।
काठमाडौँका बानेश्वर, बबरमहल, सुन्धारा, जमल, रत्नपार्क, केशरमहल, दरबार मार्ग लगायत अति व्यस्त र व्यापारिक दृष्टिले महत्त्वपूर्ण स्थानमा सरकारी रकम खर्चेर सार्क सम्मेलनका बेला ठडाइएका सौर्यबत्तीका 1067वटा खम्बा छन्। ती हरेक खम्बालाई एउटा निजी कम्पनीले विज्ञापनका लागि भाडामा लगाएर मोटो रकम उठाइरहेको छ। प्रचार सामग्रीले सहरी सौन्दर्य बिगारेको, दुर्घटनाको जोखिम बढाएको, दृश्य प्रदूषणले सहरवासीलाई दिग्भ्रमित पारेको भन्दै 2072 भदौ 16 गते सर्वोच्च अदालतले खम्बामा राखिएका विज्ञापन हटाउन महानगरपालिकालाई आदेश दिएको थियो। तर त्यसको मसी सुक्न नपाउँदै सौर्यबत्ती सरसफाइका लागि भन्दै विद्युत प्राधिकरणले माता भद्रकाली नामको कम्पनीलाई 1067वटा खम्बामा विज्ञापन राख्ने अनुमति दिएको हो। यसरी सम्झौता गर्दा सर्वोच्चको आदेश सहरी सौन्दर्य, पर्यावरण र सुरक्षा जोखिमको त ख्याल गरिएको छैन नै, बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई सरकारी खर्चमा बनाइएका खम्बा व्यापारिक लाभका निम्ति प्रयोग गर्न दिइएको छ।
विद्युत प्राधिकरणले पनि राजधानीका थुप्रै ठाउँहरूमा सार्क सडक बत्ती भनेर त्यस्तो राखेको पनि हो र ठुला ठुला नेसनल इभेन्टहरू हुँदाखेरि विद्युत प्राधिकरणले पनि त्यस्तो प्रकारको कामहरू नेपाल सरकारबाट बजेट प्राप्त भएपछि गर्ने गरेको छ। तर पनि यो सोलर लाइटहरूको अब जुन नयाँ जडान कार्यहरू गरिन्छ र चाहिँ भइरहेका सोलर बत्तीहरूको जुन मर्मत सम्भार गरिन्छ त्यो सबै अब अहिले विद्युत प्राधिकरणले नगरेर यो चाहिँ नगरपालिकाकै कार्यक्षेत्रभित्र पर्छ र नगरपालिकाले नै यो गर्नुपर्ने हो।
विज्ञापनको कर उठाउँदै आए पनि बिजुली र सौर्यबत्तीका खम्बामा टाँगिएका विज्ञापनबाट कति राजस्व उठ्छ र खम्बामा विज्ञापन राख्ने अनुमति कसले कसरी पाइरहेको छ भन्ने अभिलेख महानगरसँग छैन। बरु सर्वोच्चले बिजुलीका पोलमा नभई घरका छतमा विज्ञापन नराख्न भनेको भन्दै अनियमितता ढाकछोपको प्रयास महानगरबाट समेत भइरहेको छ।
संवेदनशीलहरूमा चाहिँ अब त्यो चाहिँ अब सिंहदरबारको आसपासमा त्यस्तो एरियाहरू छ, निश्चित एरियाहरूमा नराख्ने भन्ने कुरा चाहिँ हो, त्यो ठाउँमा चाहिँ नराख भन्ने कुरा चाहिँ हो। तर अब जुन त्यो बाहेक अन्य ठाउँमा चाहिँ अदालतले नराख्ने भन्ने त्यस्तो निर्णय चाहिँ भएको छैन।
सर्वोच्चकै आदेश विपरीत काठमाडौँ उपत्यकालाई कुरूप बनाउन सरकारी निकायबाटै भइरहेका क्रियाकलापमाथि छानबिन गरिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथमा ज्ञान नेउपाने र युवराज आचार्य, काठमाडौँ।
मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले पाइपबाटै इन्धन समेत आयात थालेको छ। पाइपलाइन परियोजनाको काम सम्पन्न भएसँगै त्यसले ढुवानी लागतमा कमी ल्याउनुका साथै इन्धन आयातमा सहजता ल्याउने पक्का भएको छ।
नेपालकै बहुचर्चित र बहुप्रतीक्षित मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको विस्तार कार्य समयमै सम्पन्न भइसकेको छ।
डिसेम्बर 2018बाट यसको काम चाहिँ स्टार्ट भयो र यो काम स्टार्ट भइसकेपछि अब यो सबै काम चाहिँ इन्डियन आइलको कन्ट्र्याक्टर र इन्डियन आइलको एक्सपर्टले गर्यो।
नेपालमा सम्पन्न हुने आयोजनाका निर्माण कार्यहरू समयमा सम्पन्न हुँदैनन्, तर पेट्रोलियम पाइपलाइन विस्तार निर्माण कार्य समयमै सम्पन्न भएर अहिले तेल आउने क्रम पनि सुरु भइसकेको छ।
15 में स्टार्ट किए थे उधर ऑयल पटना में छोड़ने में, इधर 19 को आ गया है। लेकिन इसके बाद हम लोग जब भी ऑयल स्टार्ट करेंगे, ये पानी का पाइप जैसे है, क्योंकि पाइप भरा रहता है, कभी खाली नहीं रहेगा।
भन्नलाई त मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन भनिएको छ, तर यहाँ आउने तेल बरौनीबाट पटना हुँदै मोतिहारीको बाटोबाट अहिले अम्लेखगञ्जसम्म आइरहेको छ। अब आउने समयमा यसले ढुवानी लागतमा त बचत गर्ने नै छ, इन्धनको आयातलाई पनि सहज बनाउने पक्का भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, अम्लेखगञ्ज, बारा।
काठमाडौँको चक्रपथसँग जोडिएको सीतापाइला रामकोट सडक खण्डको अवस्था अत्यन्तै दयनीय र जोखिमपूर्ण छ। महिनौसम्म पनि सम्बन्धित निकायको बेवास्ताका कारण स्थानीयले शास्ति मात्र भोग्नु परेको छैन, पटक पटक दुर्घटना समेत बेहोर्नु परेको छ।
काठमाडौँकै सडकमा दैनिक यात्रा गर्न निकै नै कठिन छ। यति बेला हामी सीतापाइला रामकोट सडक खण्डमा छौँ। यो सडक खण्डमा पानी परे हिलाम्य र घाम लागे धुलाम्य हुने गरेको महिनौ बितिसकेको छ। त्यति मात्र होइन, सडकको बीचमा खाल्डा खुल्डीले सवारी साधन चलाउन र पैदल यात्रामा निकै शास्त्री भएको छ। हिलो र सडकमा खाल्डाका कारण सवारी दुर्घटना पनि बढेका छन्।
स्कुल जान नपाउने, बुढाबुढी हस्पिटल लान गाह्रो, कोही मान्छे भिजिटर आयो भनेदेखि गाली गर्ने, कस्तो ठाउँमा बस्या तिमीहरू भन्ने। राजधानी काठमाडौँ, राजधानीको सबभन्दा नजिकको उपमहानगरपालिकाको हालत यो छ। नयाँ नेपालको अवस्था यसैबाट छर्लङ्ग हुन्छ।
सरकारले यो सडक खण्ड सुधारका लागि थोरै पहल गरेको भए खाल्डाखुल्डी पुरेर सहज रूपमा यातायात सञ्चालन गर्न कति पनि गाह्रो थिएन। तर सरकारका आँखा यो सडक खण्डमा कहिल्यै परेन, जसका कारण स्थानीयले महिनौदेखि शास्त्री खेपिरहेका छन्।
जसरी भए पनि के के गरेर हुन्छ, कसो गरेर हुन्छ, कोसँग सम्बन्ध राखेर हुन्छ, कोसँग समन्वय गरेर हुन्छ, सरकारले र स्थानीय तहले, स्थानीय जनता, स्थानीय पार्टीहरू सब मिलेर यो बाटो चाहिँ जसरी भए पनि पुरा हुनुपर्छ।
सङ्घीय राजधानी काठमाडौँभित्रकै सडकको स्तर उन्नति गर्न सरकारले कति पनि ध्यान नदिएका कारण राजधानीवासीको दैनिक जीवन कठिन छ। त्यति मात्रै होइन, असुरक्षित सडककै कारण कतिले ज्यानै गुमाउने गरेका छन्। लाग्छ यो सडक खण्ड हेर्दा सरकार जनताप्रति साँच्चीकै निर्दयी बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
वैदेशिक रोजगारीमा जाने कामदारको संख्या घटे पनि विप्रेषण अर्थात् रेमिट्यान्स भने 17.5%ले बढेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 11 महिनामा 7 खर्ब 79 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। समीक्षा अवधिमा अमेरिकी डलरको मूल्य बढेकाले रेमिट्यान्स बढेको हो। अघिल्लो वर्ष सोही अवधिमा रेमिट्यान्सको वृद्धि 7%मा सीमित थियो। वैदेशिक रोजगारीमा जानेको संख्या भने अघिल्लो वर्षको तुलनामा 37%ले घटेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार मूल्यवृद्धि नियन्त्रण बाहिर गएको छ। सरकारले मूल्यवृद्धि 6.5%मा सीमित राख्ने लक्ष्य लिएकामा 6.7%ले महँगी बढेको छ। यो वृद्धि दर अघिल्लो वर्षको तुलनामा दोब्बर भन्दा पनि बढी हो। अघिल्लो वर्ष मूल्यवृद्धि 3%मा सीमित थियो। खाद्यान्नको मूल्य 5.6 तथा तरकारीको मूल्य 14.6%ले बढेको राष्ट्र बैंकले जनाएको छ। सरकारले साउन 1 गतेदेखि लागू गरेको नयाँ कर नीतिको विरोधमा विराट व्यापार संघले आन्दोलन सुरु गरेको छ। विराट व्यापार संघको नेतृत्वमा आज विराटनगरका व्यवसायीले नयाँ कर नीति खारेजीको माग गर्दै जिल्ला प्रशासन मोरङमा 1 घण्टा धरना दिए। Vehicle consignment and tracking system खारेज गर्नुपर्ने, ढुवानीमा र खाद्यान्नमा लगाइएको मूल्य अभिवृद्धि कर खारेज गर्नुपर्ने संघको माग छ। सामाजिक सुरक्षा कोष अव्यवहारिक भएको भन्दै संघले खारेजीको माग गरेको छ। त्यसैगरी एक्जिम खोप निशुल्क गर्न र 1000 रुपैयाँ पारिश्रमिक पाउने कर्मचारीले प्यान नम्बर लिनुपर्ने व्यवस्था खारेज गर्न पनि संघले माग गरेको छ। बैंक ब्याजदर महँगो भएको भन्दै संघले ब्याजदर 7 देखि 9% कायम गर्न समेत माग गरेको छ। स्थानीय निकायले अचकले करमा वृद्धि गरेका कारण व्यापार व्यवसाय गर्न गाह्रो परेकाले स्थानीय कर खारेज गर्नुपर्ने संघको भनाइ छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विज्ञान प्रतिष्ठानका काठमाडौँ उपत्यकामा रहेका सम्पर्क कार्यालय हटाउने निर्णय गरेको छ। पदाधिकारीले मुख्य कार्यालयमा नगई सम्पर्क कार्यालयबाटै काम गर्दा प्रतिष्ठानको प्रभावकारितामै असर गरेको तथा आर्थिक बोझ बढेको पाइएपछि मन्त्रालयले यस्तो निर्णय लिएको हो।
विश्वविद्यालय सरह मान्यता पाएका चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालन गर्ने 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। पाटन र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बाहेक बीपी कोइराला, कर्णाली, राप्ती, पोखरा र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान काठमाडौँ उपत्यका बाहिर छन्। शैक्षिक र प्रशासनिक काममा सहयोग पुर्याउन भन्दै पाँचवटै प्रतिष्ठानले काठमाडौँमा सम्पर्क कार्यालय खोलेका छन्। तर पदाधिकारी र कर्मचारी प्रतिष्ठानमा नगई काठमाडौँमै बस्ने र जथाभावी खर्च गर्ने विकृति मौलाएपछि मन्त्रालयले श्रावणबाटै लागू हुने गरी सम्पर्क कार्यालय राख्न नपाउने निर्णय गरेको छ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ धेरै चाहिँ उहाँहरूको चाहिँ सहायक अफिस चाहिँ काठमाडौँमा पनि छ र त्यसबाट पनि सरकारले उपलब्ध गराएको धेरै स्रोत साधन खर्च भएको छ भन्ने कुरा मन्त्रालयले चाहिँ आत्मसात गरेर त्यो चाहिँ यो साउन 1 गतेभन्दा पछाडि त्यस्ता शाखा कार्यालयहरू काठमाडौँमा नरहने, जहाँ जहाँ उहाँहरूको केन्द्रीय कार्यालय छ त्यहीँ त्यहीँ रहने।
छैन रे।
एउटा शैक्षिक उन्नयनको नाममा आफू खुसी गर्न कसैलाई पनि छुट हुँदैन। सार्वजनिक अधिकारी भइसकेपछि सबैले कानुनको पालना गर्नुपर्छ। अब फर्स्ट पर्सन नै तपाईँको कानुन पालना नगर्ने भयो भने त्यो संस्थाको हविगत के होला भन्नुहोस् त।
मन्त्रालयको निर्णयअनुसार अबदेखि सम्पर्क कार्यालयका नाममा एक रुपियाँ पनि खर्च गर्न पाइने छैन। कामको सिलसिलामा काठमाडौँ आउनै पर्ने पदाधिकारी तथा कर्मचारीलाई मन्त्रालयले आफ्नै परिसरमा बस्ने व्यवस्था मिलाउनेछ। मन्त्रालयको निर्णयले पदाधिकारीहरू प्रतिष्ठानको मुख्य कार्यालयमा नियमित हाजिर हुने र कामको प्रभावकारिता बढ्ने विश्वास छ।
देश चाहिँ सङ्घीयतामा गइसकेपछि जुन हामीले चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान राख्ने भनिसकेपछि त्यहीँ सबै कार्यक्रम भयो भने उहाँहरूकै डेभलपमेन्ट र ग्रोथ हुन्छ जस्तो हामीलाई लाग्छ। सबै कार्यक्रमहरू त्यही हुन्छन् होइन, विद्यार्थीहरू पनि त्यहीँ नै जाने हुन्छ। अब अनि अर्को चाहिँ कस्तो आयो भने सबै काठमाडौँमै बसेर कामहरू पनि भइराख्यो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि प्रतिष्ठानको विकास र समुन्नतिको लागि चाहिँ त्यहीँ कार्यक्रमहरू सञ्चालन भएको बेटर हुन्छ जस्तो लाग्छ।
उपत्यका बाहिरका विश्वविद्यालयहरूले पनि काठमाडौँमै सम्पर्क कार्यालय राखेर ठूलो स्रोत साधन खर्च गर्ने र पदाधिकारी कार्यक्षेत्रमा जाँदै नजाने प्रवृत्ति देखिएपछि गत वर्ष शिक्षा मन्त्रालयले खारेजीको निर्णय गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, प्रवीण गेवालीका साथ कृपाल गौतम र नारायण किलम्बु, काठमाडौँ।
परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले असारे खर्चको विवरण किन लुकाएको होला? ए आलोचनाबाट जोगिन, बी तथ्याङ्कमा चलखेल गर्न, सी प्रविधिमै समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आलोचनाबाट जोगिनमा 45%, बी तथ्याङ्कमा चलखेल गर्नमा 17%, सी प्रविधिमै समस्यामा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, बिजुलीका खम्बा व्यापारीलाई विज्ञापन गर्न दिनुलाई के भन्नुहुन्छ? ए सार्वजनिक सम्पत्तिको दुरुपयोग, बी मिलेमतोको व्यवसाय र सी स्रोत सङ्कलनको उपाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। नगरपालिका संघ 5 वर्षीय रणनीति तयार गरिरहेको सन्दर्भमा हामीले आज काभ्रेमा भइरहेको रणनीतिक भेलाका सहभागीलाई सोधेका छौँ। देशका सबै नगरपालिकाको समग्र विकासको लागि कस्तो खालको योजना हुनुपर्छ?
जनताको आवाज।
आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि हामीले ग्रामीण र सहरी क्षेत्रलाई जोडेर गाउँ नगर साझेदारीको आधारलाई चाहिँ हामीले मानेर योजना तर्जुमा गर्नुपर्छ।
नगरपालिकाका मिनिमम मापदण्डहरू के हुन् त्यसलाई आधार मानेर बनाउनुपर्छ भन्ने कुरा लाग्छ।
जनताको मौलिक हकहरूलाई कार्यान्वयनमा जान पर्यो।
नेताहरूको आधारमा मेरो जिल्लालाई कतिवटा नगरपालिका बनाउने, मलाई यो नगरपालिका बनाउँदा प्लस माइनस के छ भन्ने सम्भवतः यस्ता कुराको आधारमा नगरपालिकाहरू घोषणा गरिएको कारणले गर्दाखेरि जुन किसिमको एउटा इन्डिकेटरहरू हुनुपर्ने हो त्यो इन्डिकेटरहरू भएको छैन।
कतिपय नगरपालिकाहरू नगरपालिकाको रूपमा मात्रै घोषित भएका छन् र धेरै सेवा सुविधाहरूबाट वञ्चित छन्। विकास निर्माण धेरै गर्नुपर्नेछ।
सहरलाई सांस्कृतिक रूपमा जीवन्त कसरी राख्ने, वातावरण र पर्यावरणीय हिसाबले कसरी सन्तुलित राख्ने र आर्थिक केन्द्रको रूपमा कसरी विकास गर्ने भन्ने कुरालाई नै प्रमुख रूपमा ध्यान दिनुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी टी–ट्वान्टी विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउने लक्ष्यमा रहेको नेपालले आफ्नो तयारी पूरा गरेको छ। नेपालमा 2 साताको प्रशिक्षणपछि मलेसिया पुगेको नेपाली टिमले त्यहाँ 10 दिन विशेष प्रशिक्षण गर्यो। सिंगापुरमा हुने एसिया क्षेत्रको छनौटमा शीर्ष स्थानमा रहेर ग्लोबल छनौटमा स्थान बनाउन प्रशिक्षणबाट सहयोग पुग्ने विश्वास छ।
दुईवटा टी–ट्वान्टी सिरिज जितेको नेपाली टिमको मनोबल पनि उच्च बनाउँदै सिंगापुर गएको छ। यसले सिंगापुरमा हुने प्रतियोगितामा नेपाली टिमले शीर्ष स्थानमा रहँदै ग्लोबल क्वालिफायरमा स्थान पक्का गर्ने जस्तै देखिएको छ।
एकदमै राम्रो भयो, भनौँ दुईवटा राम्रो म्याच पनि खेल्यौँ हामीले, plus training wise I think conditions wise acclimatize भएको छौँ। भनौँ न I think right टाइममै मुभ भयो, किनकि अब पानीले गर्दा नेपालमा खासै ट्रेनिङ गर्ने भनौँ न अवस्था पनि भनौँ न भएन हामी लिभ गर्न साथ। सो त्यसले गर्दाखेरि अब good preparation I think overall नेपालमा पनि क्याम्प राम्रै भएको थियो। अब it comes down to the tournament. अब as players, as individuals, as a team भनौँ न हामी सबैले बुझेकै छौँ यो प्रतियोगिताको महत्त्वको बारे र will put in our best effort.
कप्तान पारसको भनाइबाट प्रश्न हुन्छ, नेपाली क्रिकेट टिमका लागि सिंगापुरमा हुने आईसीसी टी–ट्वान्टी विश्वकप एसिया क्षेत्रको छनौट निकै महत्त्वपूर्ण छ। नेपालले पहिलोपटक सन् 2014 को टी–ट्वान्टी विश्वकप खेलेको थियो, तर त्यसपछिको विश्वकपमा पनि छनौट हुन सकेन। नेपाली टिम अब हुने विश्वकप खेल्ने मौका गुमाउन चाहँदैन।
The first thing I would say that it's somewhere we are on the not the best side because everybody expects us to win, and even if we win, we won't get much credit because we are expected to win all the time. So that's not to be in the right spirit.
दुई साता देशभित्रै प्रशिक्षण गरेको नेपालले एसिया क्षेत्रको छनौट प्रतियोगिता हुने सिंगापुरसँग मिल्दो मौसम रहेको मलेसियामा 10 दिन विशेष प्रशिक्षण गरेको छ। यसबीचमा नेपालले मलेसियासँग दुई खेलको टी–ट्वान्टी सिरिज खेली नतिजा आफ्नो पक्षमा पार्यो, जसका कारण नेपाली टिमको आत्मबल बढेको छ। तर एसिया क्षेत्रको छनौट प्रतियोगितामा शीर्ष स्थान हात पार्न सहज भने छैन।
टी–ट्वान्टी क्रिकेट हो होइन, गेम हो, त्यसले गर्दा चाहिँ एभ्री मुभमेन्ट एकदमै इम्पोर्टेन्ट हो, एभ्री सेकेन्ड एकदमै इम्पोर्टेन्ट छ होइन, जहिले पनि चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ जुन सानो सानो पोइन्ट छ र एभ्री सेकेन्ड हामीलाई चाहिँ भनौँ न एक्टिभ हुनु पऱ्यो, एभ्री मुभमेन्टको लागि फेस गर्नको लागि चाहिँ रेडी हुनुपर्छ।
सबैले भनेको छ फेभरेट्स भनेर भनि नै रहेको छ होइन, त्यसले अलिकति असर त गरिहाल्छ होइन। अब किनभनेदेखि सबैजना एक्सपेक्ट के गर्छ भने हामी क्वालिफाई हुनैपर्छ भन्ने हिसाबले। सो अब राम्रो गर्दाखेरि पनि क्वालिफाई भइहाल्यो, राम्रै टिम हो भन्ने हुन्छ, र यदि भएन भनेदेखि पनि अब भनौँ न राम्रो टिम भएन भन्ने हुन्छ, र जो अरू टिमहरू छ उनीहरूलाई जहिले पनि प्लस पोइन्ट छ होइन, नथिङ टु लुज होइन भन्ने हिसाबले। त्यसले गर्दाखेरि अलिकति झन् अलिकति डाइसी हुन्छ नि, अलिकति त्यस्तो हुन्छ होइन।
नेपालले कुवेत र कतार विरुद्ध लामो समयपछि खेल्दैछ। सिंगापुरलाई घरेलु मैदानको फाइदा हुन सक्छ। मलेसियाले पनि घरेलु मैदानमा बेहोरेको हारको बदला लिने प्रयास गर्नेछ। यसका बावजुद नेपाललाई सबैभन्दा बलियो दावेदारका रूपमा हेरिएको छ। साउन 6 गते सुरु हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल साउन 7 गते कतार विरुद्ध खेल्नेछ।
आईसीसी टी–ट्वान्टी विश्वकप खेल्ने सपना रहेको नेपाली क्रिकेट टिमको यो लक्ष्य कतिको पुरा हुनेछ त्यसको असली परीक्षा भने सिंगापुरको मैदानमा हुनेछ, जसका लागि नेपाली टिमलाई अवसर र चुनौती दुवै रहेका छन्। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, मलेसिया।
नेपालका समीर श्रेष्ठले 12औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताको पहिलो दिन स्वर्ण पदक जितेका छन्। काठमाडौँको प्रज्ञा भवनमा जारी प्रतियोगितामा समीरले पुरुष 65 केजी तौल समूहमा भारतका दिनेश कामलेलाई हराएर नेपाललाई स्वर्ण दिलाएका हुन्। 70 केजी तौल समूहमा नेपालका रमेश कार्कीले रजत प्राप्त गरे। उनी अफगानिस्तानका अब्दुल सामी हैदरसँग पराजित भएका थिए। 55 केजीमा किशन दासले नेपालका लागि काँस्य जितेका छन्। यो विधाको स्वर्ण मालदिप्सका मोहम्मद मोसाले र भारतले रजत जित्यो। 60 केजीमा नेपालका कमल भण्डारीले रजत र भारतका दिपु दत्तले स्वर्ण प्राप्त गरे। पुरुषतर्फकै फिजिक्स फिटनेसतर्फ अफगानिस्तानका हामिदुल्लाह खुसदिलले स्वर्ण, नेपालका राजु राईले रजत र अफगानिस्तानकै सलिम शाह अनवारीले काँस्य जिते। आज भएको महिला एथलेटिक फिजिकतर्फ भारतकी निशा भोयारले स्वर्ण, नेपालकी रजनी श्रेष्ठले रजत र नेपालकै सुजिता मानन्धरले काँस्य जितेका छन्। बाँकी 12 विधाको फाइनल भोलि हुनेछ।
नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले भारतसँग खेल्ने भनेको 3वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल नहुने भएको छ। भारतीय भलिबल संघले आज नेपाललाई पत्राचार गर्दै मैत्रीपूर्ण खेल खेल्न नसक्ने जानकारी गराएको हो। भारतीय टिम बुधबार आउने कार्यक्रम तय भएको थियो, तर अन्तिम समयमा भारतीय खेलकुद मन्त्रालयले नेपाल कमजोर प्रतिद्वन्द्वी भएको र दक्षिण एसियाली खेलकुदका लागि बलियो टिमसँग खेल्ने भन्दै मैत्रीपूर्ण खेल रद्द गरेको बुझिएको छ। यसअघि साउन 9, 10 र 11 गते 3 मैत्रीपूर्ण खेल खेल्ने तालिका थियो। यो खेललाई नेपालमै साउनको अन्त्यमा हुने एबिसी सेन्ट्रल जोनको तयारीका रूपमा समेत लिएको थियो। अब तत्काललाई कुनै पनि टिमसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका नरहेको नेपाल भलिबल संघले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले जिम्बाब्वेको क्रिकेट बोर्डलाई निलम्बन गरेको छ। आइसिसीको लन्डनमा बसेको बैठकले लोकतान्त्रिक पद्धतिबाट निर्वाचन गर्न नसकेको र सरकारी हस्तक्षेप रोक्न पनि असफल भएको भन्दै जिम्बाब्वेको क्रिकेट बोर्डलाई निलम्बन गरेको हो। निलम्बनसँगै आइसिसीले आर्थिक सहयोग रोक्का गरेको छ। जिम्बाब्वेले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पनि पाउने छैन। आइसिसीका प्रमुख शशाङ्क मनोहरले आइसिसीको विधानको गम्भीर उल्लङ्घन गरेकाले निलम्बनको निर्णय गरेको बताए। उनले खेललाई सरकारी हस्तक्षेपबाट मुक्त राख्नुपर्ने बताएका छन्। जिम्बाब्वेको सरकारले गत महिना त्यहाँको क्रिकेट बोर्डलाई निलम्बन गरी अन्तरिम समिति बनाएपछि आइसिसीको यो कदम आएको हो। बैठकमा निलम्बनमा रहेको नेपाल क्रिकेट संघको विषयमा भने कुनै पनि छलफल नभएको आइसिसीले बताएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।